यदि हामीले बाँच्न पाउनु अधिकार छ भने घाँस बाँसको व्यवस्था गर्ने हो भने आज मेरो चुलोमा पाक्ने भाँडाको अवस्था यस्तो छ, चामल किन्न नसकेर आज मेरो भाँडो देखाउँदैछु म, हेर्नुहोस्। आज यो खाना पकाउने भाँडामा म न्याय माग्ने कागज लिएर हिँड्न बाध्य भएकी छु। हेर्नुहोस्, यो नेपालमा कानुन छ कि छैन? जनताले बाँच्ने अधिकार छ कि छैन? हेर्नुहोस्, यो चामल पकाउने भाँडामा आज कागज बोकेर न्याय माग्न हिँड्नु परेको छ हामीले। हामी नेपाली हो कि होइन? नेपालमा कानुन छ कि छैन? यो अवस्था हुँदै गर्दा सरकार किन मौन? सरकार आज किन मौन छ? त्यसैले एउटा रुखमा भाँचिएको हाँगो रुखमै अल्झिएको सोचेर मर्ने बचतकर्ता मरिहाले, जीवितलाई पनि त्यो रुखमा भाँचिएको हाँगो जस्तै बनाउँछौँ भनेर सरकारले सोचेको छ। त्यो न हरियो फिर्न सक्छ, न भुइँमा खसेर त्यो हाँगाबाट केही प्रयोग गर्न सकिन्छ भनेर सरकारले सोचिरहेको छ। तर हामी बचतकर्तामा यति आँट आइसक्यो कि अब त्यो सुकेको हाँगोमा हरियो पालुवा त फिर्न सक्दैन, तर त्यो हाँगालाई झारेर एउटा बिल्डिङको खम्बा बनाएर ठड्याउन सक्ने